अर्को अवस्था चाहिँ यो चारवटा चिन्हको बिचमा पर्ने गरी मत सङ्केत भयो। अब यो कसलाई गणना गर्ने त? एलाई, बीलाई, सीलाई, डीलाई मत सङ्केत गर्ने अवस्था रहेन। त्यसैले यो पनि बदर हुन सक्छ। बुवा आमाहरूलाई त्यही भनिदिनु पर्यो, आफूले रोजेको, आफूलाई मन परेको उम्मेदवार दलको चिन्हमा एउटा मतपत्रमा एउटा कोठाभित्र, एउटा चिन्ह भएको कोठाभित्र मात्र पर्ने गरी मत सङ्केत गर्नु पर्यो। अब अर्को अवस्था देखाउँछु। यहाँ माथि मत सङ्केत भयो, कसलाई हो त यो? यो पनि यस्तो अवस्थामा पनि बदर हुन सक्छ, बाहिर पनि हान्न भएन। अनि अर्को, यो स्वस्तिक बाहेक अरू ल्याप्चे अथवा हस्ताक्षर अथवा अरू कुनै मसी प्रयोग भयो भने पनि त्यो पनि बदर हुन्छ। अब हजुरहरूलाई सोध्छु ल, मतपत्र बदर हुने अवस्था भनिदिनु त। 1 च्यातिएमा, 2 मतदान अधिकृतको हस्ताक्षर नभएमा, 3 लाइन टच भएर कुनमा मत सङ्केत गरेको हो थाहा नभएमा, 4 दुई ठाउँमा मत सङ्केत गरेमा, 5 बाहिर गरेमा, 6 चारतिर पर्ने गरी लाइनमा मत सङ्केत गरेमा। अर्को स्वस्तिक छापको सट्टा ल्याप्चे, हस्ताक्षर वा अरू केही मत सङ्केत गरेमा पनि बदर हुन्छ। यही कुरा हजुरहरूले घरमा भनिदिनु होला। सङ्केत भयो। अब यसलाई पट्याउँदाखेरि हामीले ख्याल गर्नुपर्ने, अत्यन्तै ख्याल गर्नुपर्ने विषय के छ भने, कहिलेकाहीँ यो जुन मसीदानी छ, यो मसीदानी त नयाँ भर्खरै खोलिएको, त्यही दिन मतदान केन्द्रमा खोलिएको हुन्छ, यसमा पर्याप्त मसी हुन्छ, अथवा कहिलेकाहीँ प्रयोग गर्दा गर्दा सुकेर मसी थपिएको होला। मसी थपिएन भने पनि नयाँमा मजाले मसी लाग्ने हुन्छ नि त, होइन? मजाले मसी यसरी थिचेर, मजाले थिचेर चाहिँ यहाँ सङ्केत गरेपछि यसमा लतपतिने गरी मजाले लागेको हुनसक्छ। मजाले लाग्ने बित्तिकै तत्काल हामीले पट्याउँछौँ। पट्याउँदा चाहिँ यसरी पट्याइयो भने के हुन्छ त भन्दा, यो मत गरेको सङ्केत चाहिँ यता यता अथवा यता यसरी पट्याउँदा पनि अर्को चिन्हमा पनि लतपतिएर लाग्न सक्छ। मसी गाडा लागेको रहेछ भने पट्याउँदा त्यो मसी अर्को चिन्हमा नलागोस् भनेर यसलाई चाहिँ यसरी तलबाट भए पनि माथिबाट भए पनि हामीले चिन्हसम्म बाहिरी भाग ल्याएर फोल्ड गर्ने, पट्याउने। अनि अब यसलाई हामीले यसरी पट्यायौँ भने त त्यो लाग्दा कहाँ लाग्ने भयो? बाहिरपट्टि सेतो भागमा लाग्ने भयो। बाहिरपट्टि सेतो भागमा लाग्यो भने त्यो बदर हुँदैन। त्यो पट्याउँदाखेरि पनि मत सङ्केत गरेर यसरी पट्याउनु हुँदैन भनेर हजुरहरूले त्यो पनि भनिदिनु पर्ने हुन्छ है। अनि अब यसरी पट्याउनु भयो, यसरी बाहिरपट्टि पर्ने गरी यताबाट घुमाउँदै लगेर यसरी, विभिन्न छन् तरिका, यो एउटा तरिका हो। यसरी लगेर मत पेटिकामा, यो कालो हो, यो रातोलाई पट्याइसकेपछि एक लेखेको नच्यात्ने गरी एक लेखेको मत पेटिकामा अथवा बाकसमा खसाल्ने। बाकसमा खसालिसकेपछि कर्मचारीले अर्को मतपत्र दिनुहुन्छ। अनि फेरि अर्को मतपत्रलाई त्यसै गरी मत सङ्केत गरेर नबिग्रिने गरी अनि अर्को बाकसमा लगेर खसाइदिने अनि बाहिर निस्किने। यसरी मत सङ्केत गर्ने। मैले केही बुझाउन सकेँ? अब अर्को महत्त्वपूर्ण कुरा छ, मत गोप्य हुन्छ। मैले फलानालाई दिएको, मैले यो चिन्हमा हालिदिएँ भनेर त्यहाँ भन्नु हुँदैन। त्यो अघि बाकसमा खसाउने भनेको मतपत्रलाई बाहिर, बाकसभन्दा बाहिर राख्नु पनि हुँदैन, भित्र बाकसमै खसाउनु पर्छ। मतको गोपनीयता हुन्छ। मतदान केन्द्रको गोप्य कक्षमा गएर कसैले नदेख्ने गरी मतपत्रमा स्वस्तिक छाप लगाउने, राम्ररी नबिग्रिने गरी पट्याएर मतपेटिकामा खसाल्ने।
अनि त्यसपछि त्यहाँबाट बाहिर निस्किने, बाहिर नलैजाने, कसैलाई पनि मैले यसो गरेँ उसो गरेँ नभन्ने, कसैले पनि केमा हालिस् भनेर सोध्नु हुँदैन, उसको गोप्य अधिकार हो है। मत सङ्केत गरेको, कसलाई गरेको के गरेको भनेर कसैलाई पनि भन्नु हुँदैन। त्यो कुरा भन्दा निर्वाचन आयोगले सार्वजनिक गरेको अन्तिम मतदाता नामावलीमा नाम भएका सबै नेपाली नागरिकहरूले मतदान गर्न पाउँछन्। कसले अरे एकचोटि दोहोऱ्याइदिनु त। निर्वाचन आयोगले सार्वजनिक गरेको अन्तिम मतदाता नामावलीमा नाम भएका व्यक्तिहरूले मतदान गर्न पाउनुहुन्छ। अब मतदान गर्न के के कागजपत्र चाहिन्छ? एक नम्बरमा छ भने मतदाता परिचय पत्र। मतदाता परिचय पत्र छैन भने भोट हाल्न पाइन्छ कि पाइँदैन? पाइन्छ, तर त्यो अघि भनेको सूचीमा अन्तिम मतदाता नामावलीमा नाम चाहिँ हुनु पर्यो। अब के के चाहिन्छ त कागजात भन्दा नेपाली नागरिकताको प्रमाणपत्र, मतदाता परिचय पत्र अर्थात् भोटर कार्ड छैन भने नेपाली नागरिकताको प्रमाणपत्र, जग्गा धनी प्रमाण पूर्जाको प्रतिलिपि, अब सवारी चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र वा सरकारी निकायबाट जारी गरेको कुनै आधिकारिक परिचय पत्रको आधारमा पनि मतदान गर्न पाइन्छ। तर के हुनु पर्यो? नाम चाहिँ त्यो सूचीमा हुनु पर्यो। निर्वाचनको सन्दर्भमा पनि के गर्न हुन्छ के गर्न हुँदैन भनेर त्यो आचार संहिता बनेको छ। अहिले पनि निर्वाचन आयोगको आचार संहिता लागू भइरहेको छ। निर्वाचन आचार संहिता चाहिँ सबैले कसले के पालन गर्नुपर्ने भन्ने कुरा पनि छुट्याएको छ। कर्मचारीले के पालन गर्नुपर्ने हैन, पत्रकारहरूले, सञ्चार माध्यमहरूले के गर्नुपर्ने, राजनीतिक दल तथा उम्मेद्वारहरूले के के पालन गर्नुपर्ने भन्ने सबैले कसले के के पालन गर्नुपर्ने भन्ने नियम हुन्छ। त्यसमा खास गरी गर्न नहुने कुराहरू, निर्वाचन प्रचार प्रसारका लागि कुनै प्रकारका पोस्टर टाँस्न पाइँदैन, मत खरिद बिक्री गर्न पाइँदैन, कुनै पनि प्रकारका हात हतियार लिएर हिँड्नु हुँदैन, मतदातालाई डर, धाक, धम्की, त्रास दिनु हुँदैन, कुनै भोज भतेर गर्नु हुँदैन, सामाजिक सञ्जालमा कसैलाई होच्याउने मिथ्या सूचना, दुष्प्रचार र घृणास्पद अभिव्यक्ति पनि दिनु हुँदैन। यस्ता अरू थुप्रै छन्, हजुरहरूले अनलाइनमा हेर्न पनि सक्नुहुन्छ।